जब परमेश्वरले मलाई चुन्नु भएको हो भनेदेखि चाहिँ मैले साक्षी दिनै पर्छ। आमेन। अनि त्यसकारण तपाईँ र मैले मसँगै तपाईँ खोल्नुहोस् यहोशूको पुस्तक। मलाई सबैभन्दा मनपर्छ यो यहोशूको पुस्तक। अनि त्यसबाट म धेरै ठाउँमा दिने गर्छु। एक अध्याय धेरै पुस्तकहरू छ। यहोशूको पुस्तक एक अध्यायको 6देखि 9सम्म एकजनाले पढिदिनुहोस्।
1को 6देखि 9सम्म हुन्छ। बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो। मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर। त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र तँ जहीँ गए पनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ।
प्रभु येशू, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज तपाईँ परमेश्वरले मलाई फेरि तपाईँको छोराछोरीको बिचमा बोल्नलाई, तपाईँले सिकेको कुरा, तपाईँबाट सिकेको कुरा सिकाउनलाई तपाईँले यो समय दिनुभयो, यसको लागि धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँ परमेश्वरले बोलावटको बारेमा आज मलाई यो तपाईँको छोराछोरीको बिचमा जुन बोल्नु भइरहेको छु, तपाईँ परमेश्वर मसँग बोल्नुहोस्, पवित्र आत्माले अगुवाई गरिदिनुहोस् र तपाईँको छोराछोरी जसले सुन्छ प्रभु, हृदयको पाटीमा राखिकन व्यवहारमा उतार्नलाई सहायता गरिदिनुहोस्। म आफै तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना माग्दछु येशू प्रभु। अहिले पृथ्वीमा विश्व च्याम्पियन बक्सरको नाम थाहा छ तपाईँलाई? पास्कोक बक्सर चाहिँ अहिले संसारको सबैभन्दा च्याम्पियन। अनि उसको गवाही तपाईँले हेर्न सक्नुहुन्छ। ऊ संसारले एकदमै मानिने, संसारले एकदमै मान्ने र होटेलमा चाहिँ उनलाई एकदमै उसको पैसा कति हो कति हो, दिनको एउटा स्त्री फेर्ने मान्छे हो। जब ख्रिस्टमा आएको छ, उसले गवाही दिएको छ, म दिनको एउटा स्त्री फेरे पनि, मलाई होटेलमा मान्यता दिए पनि, पैसा धेरै भए तापनि उसको मनमा चाहिँ शान्ति थियो। र जस बेला प्रभुलाई, जुन दिन प्रभुलाई उसले पायो, अनि शान्ति चाहिँ यहाँ रहेछ, परमेश्वरको बोलावट चाहिँ यहाँ रहेछ। आमेन। अनि त्यत्रो ठुलो व्यक्तिले पनि अहिले यसरी स्वीकार गरेको छ, शान्ति चाहिँ ख्रिस्ट येशूमा छ। त्यसकारण मलाई बोलाउनुको कारण चाहिँ परमेश्वरको महिमा गर्नु। अहिले फिलिपीमा ठुलो काम गरेको छ बक्सरले, जहाँ कि विश्व च्याम्पियन। अनि मैले भन्नु खोजेको कारण चाहिँ तपाईँलाई पनि परमेश्वरले बोलाउँदाखेरि तपाईँहरू कस्तो हुनुहुन्थ्यो? कोरिन्थीको पुस्तकमा म 1को 25, 26, 27, 28मा भनेको छ, तिमीहरूको बोलावटमा तिमीहरू कस्तो थियो? तर हामी त्यो बक्सर जस्तो ठुलो खानदानको थिएन होला, ठुलो कोही कोही ठुलो होला, कोही कोही ठुलो घरानाको थिएन होला। म त तपाईँहरूलाई सिधै भन्छु, म एकदमै दुःख पाएको मान्छे हो। किनभनेदेखि म विशेष गरी मलाई बोलाउँदाखेरि म पढ्नु लेख्नुमा पनि त्यति राम्रो मान्छे होइन, म पढ्नु नसक्ने मान्छे हो। तर परमेश्वरले मलाई बोलाउनुको कारण चाहिँ कारण छ। आमेन। अनि जब मलाई परमेश्वरले बोलायो र परमेश्वरले मलाई एउटा वचन दिनुभयो, त्यो वचन चाहिँ तपाईँले भजन सङ्ग्रह 91, भजन सङ्ग्रह 126को 5 र 6 मलाई त्यो दिनुभयो।
आज जब तपाईँलाई बोलाउनुहुन्छ, तपाईँलाई पनि परमेश्वरले त्यो वचनहरू दिनुहुन्छ। याद गर्नुहोस्, जब तपाईँलाई यी वचनहरू परमेश्वरको बोलावट तपाईँलाई थाहा भएन भने तपाईँहरू जहाँ जानुहोस् के पनि गर्नु सक्दैन। आमेन। तर तपाईँहरू जब परमेश्वरको बोलावट थाहा हुन्छ, परमेश्वरले बोलाउनुको कारण किन? यहाँ मैले भनेको छु, मलाई नै परमेश्वरले बोलाउनुको कारण चाहिँ किन भन्दाखेरि भजन सङ्ग्रह 126 को 5 र 6 ले के भन्दछ पढ्नुहोस् त एकजनाले।
5 र 6।
5 र 6।
आँसुको साथमा छर्नेहरूले आनन्दका गीत गाउँदै कटनी गर्नेछन्। जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छ, त्यो फसलका बिटाहरू बोकेर आनन्दले गीत गाउँदै फर्कनेछ।
आमेन। परमेश्वरको बिउ छर्न पहिले तपाईँले यहाँ जसरी आँसुको साथमा तपाईँले यहाँ चाहिँ सिक्दै हुनुहुन्छ, आमेन। तर तपाईँहरू छोड्न जान्छ, त्यसपछि तपाईँहरू बन्नु सक्नुहुन्छ, प्रचार गर्नु सक्नुहुन्छ र परमेश्वरसँग तपाईँले भन्नुहोस्, मलाई नै परमेश्वरले किन चुन्नुभयो? तपाईँलाई नै परमेश्वरले किन चुन्नुभयो? संसारमा त ठुलो ठुलो व्यक्तिलाई चुन्नुपर्ने, साधारण मान्छेलाई किन चुन्नुभयो भन्दाखेरि परमेश्वरले तपाईँको जीवनमा अचम्मको काम गर्दै हुनुहुन्छ। आमेन। निरोगीलाई डाक्टरको खाँचो हुँदैन, रोगीलाई खाँचो हुन्छ। आमेन। धर्मीलाई खाँचो हुँदैन, परमेश्वर आएको गरिबलाई बचाउनु। त्यसकारण म जस्तो पापी, म त तपाईँहरूको बिचमा यसरी बोल्नु पनि योग्य होइन, तर पनि परमेश्वरले मलाई त्यो ठाउँमा छ सिक र सिका। आमेन। जब मेरो मण्डलीमा चाहिँ म जहिले पनि यही बताउँछु, हाम्रो मण्डलीमा अहिले विशेष गरी रेडियन, मेरो नेपाल रेडियन मण्डली हो, त्यहाँ चाहिँ leadership training, recovery leadership training pastor 6 जना छ र मेरो विश्वासीहरू अनि हाम्रो चर्चको अगुवाहरू 6 जना, 12 जना लगभग छ। अनि त्यहाँ चाहिँ मलाई परमेश्वरले के दर्शन देखायो भनेदेखि यो ठाउँ चाहिँ सिक्ने र सिकाउने ठाउँ हो मण्डली चाहिँ। अनि यो ट्रेनिङ पनि सिक्ने र सिकाउने ठाउँ हो। तपाईँले मण्डलीमा चाहिँ ताली बजाउनु मात्रै नजाने हो। त्यहाँ मण्डलीमा जानुको कारण चाहिँ मैले के सिक्छु र म सिकाउँछु यो भन्ने तपाईँको जो विचार हुन्छ, त्यसपछि तपाईँको हृदय परिवर्तन हुन्छ। अनि परमेश्वरले मलाई नै बोलाउनुको कारण चाहिँ के हो, त्यो तपाईँले थाहा गर्नुहुन्छ। यहाँ विशेष गरी त्यो जानुभन्दा अगाडि यहोशूलाई परमेश्वरले के भन्नुभयो, 5मा हेर्नुहोस् त, यहाँ यसो भनेको छ 5मा, तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिसहरू खडा हुन सक्दैन। जसरी म मोशासँग रहेँ त्यसरी नै म तँसँग रहनेछु र म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन। आमेन। जसरी परमेश्वरको दास मोशासँग रह्यो त्यसरी नै आज तपाईँसँग रहँदै हुनुहुन्छ परमेश्वर। यो तपाईँले कतिको विश्वास छ? मलाई त एकदमै विश्वास लाग्छ। जसरी त्यो बेला, त्यो समय, त्यस घडी यहोशूको जीवनको कहानी हेऱ्यो भनेदेखि त्यो बेला दुध र मह बोक्ने देशमा लाने दुईजना मात्रै थियो। 12 जना जासुसे पठाउँदाखेरि 10 जनाले नराम्रो कुरा, नकारात्मक कुरा गर्यो, तर दुईजनाले सकारात्मक कुरा। जब मान्छेले सुन्यो, 10 जनाले भनेको कुराहरू सुन्ने जति सबै के भयो त? मर्यो। तर दुईजनाले त्यो ठाउँमा पुऱ्याएर छाडे, त्यत्रो सङ्ख्यालाई लिएरै लगेरै छाडे। आज त्यो जिम्मा जसरी यहोशूलाई इजरायललाई त्यो ठाउँमा लानुलाई जिम्मा दिएको कारणले आज त्यसरी नै तपाईँ र मलाई परमेश्वरले दिनुहुन्छ। आमेन। संसारमा धेरै मरिरहेको छ, संसारमा धेरै मरिरहेको छ। त्यसकारण मैले जहिले पनि भन्छु, तिमी एउटा बाँचेको मान्छे ख्रीष्टको अनुग्रहले छानिएको हजारौँबाट साक्षी देऊ। तिमीले हामीले साक्षी दिनुपर्छ। अनि हामी एउटा क्रिस्चियन परमेश्वरको बोलावटलाई चाहिँ हामीले थाहा गर्नै पर्छ। प्रिय मित्र, परमेश्वरको जन हो, हामी चाहिँ, म त के भन्छु भने व्यापारमा छैन, धेरै ठुलो ठुलो वचनहरू दिन्छ, धेरै राम्रो राम्रो वचन दिन्छ। यो युट्युबमा तपाईँले धेरै हेर्नुहुन्छ, त्यो नहेर्नुहोस्। तपाईँ बाइबल पढ्नुहोस्, अध्ययन गर्नुहोस् र तपाईँसँग परमेश्वर गर्नुहुन्छ। आमेन। त्यो युट्युबमा त धेरै राम्रो राम्रो दिन्छ, तर त्यसको व्यवहार कस्तो छ तपाईँलाई थाहा छ? वचन चाहिँ धेरै राम्रो दिन्छ भनेर तपाईँहरूले भन्नुहुन्छ, तर उसको व्यवहार के छ थाहा छ? थाहा छैन। तर तपाईँको व्यवहार, तपाईँ कस्तो हुनुपर्छ ऐनाले छल्कँदै तपाईँलाई देखाउँछ। त्यो बाइबल पढ्नुहोस्। मैले यहाँ एउटा क्रिस्चियन कस्तो हुनुपर्छ भन्ने कुरो चाहिँ यहाँ मैले एउटा सेभ गरेको छु र तपाईँहरूलाई हामी एउटा क्रिस्चियन प्रभुको जनहरू चाहिँ कसरी कस्तो देखाउनुपर्छ। हामी मान्छेले चाहिँ, हामी क्रिस्चियनहरू चाहिँ देखाउने क्रिस्चियन भनेर चाहिँ हामीले भन्छौँ नि, होइन र? अब आज हामी चाहिँ कस्तो छ त त्यो हामीले चाहिँ, हामी क्रिस्चियनहरू चाहिँ देखाउने क्रिस्चियन हुनुपर्छ, हो? हो? अनि कस्तो हुनुपर्छ?
देखिने।
मान्छेले देखिने क्रिस्चियन हुनुपर्छ। म पहिले चाहिँ हो हामी क्रिस्चियन हो, एकदमै देखिने हुनुपर्छ, एकदमै क्रिस्चियन भएपछि हामी एकदमै राम्रो हुनुपर्छ भनेर चाहिँ मैले एकदमै अरूलाई भनेको थिएँ। तर मलाई पछि के थाहा भनेदेखि म क्रिस्चियन चाहिँ देखाउने क्रिस्चियन होइन, देखिने क्रिस्चियन हुनुपर्छ। आमेन। इसाईको जीवन देखाउने जीवन होइन, तर देखिने जीवन हुनुपर्छ। अनि परमेश्वरको बोलावट तपाईँमा छ भन्ने कुरो थाहा हुन्छ। इसाई जीवन उम्लेर पोखिने होइन, तर भरिएर पोखिने जीवन हुनुपर्छ।